प्रक्रियाभन्दा एक्सनमा विश्वास गर्दै हुर्केको राजनीतिक कार्यकर्ता हुँ। मलाई चाँडै रिजल्ट चाहिन्छ। जनतालाई छिटो छरितो सेवा कसरी प्रभाव गर्ने विषयलाई मैले जहिले उच्च प्राथमिकतामा राखेको थिएँ। मलाई यदि कसैले तपाईका कामबाट कति सन्तुष्ट हुनुहुन्छ भनेर पत्रकार साथीहरूले सोध्नुभयो भने मेरो उत्तर हुनेछ 90%। मैले यो अवधिमा 90% अङ्क ल्याएको ठानेको छु। बाँकी जनताले मूल्याङ्कन गर्ने नै छन्। त्यसैले होला तेस्रो पटक मन्त्रीका हैसियतमा पर्यटन मन्त्रालय सम्हाल्दा मैले स्वदेश विदेशबाट आम नेपालीले एक्सन मन्त्री उपमा दिएको सुनिरहे। यसले मलाई सधैँ ऊर्जा प्रदान गरिरह्यो। मैले आएको दिन असोज 22 गते यसै हलमा आयोजित स्वागत समारोहमा साँझमा भनेको थिएँ, मेरो अघि पछि लागेर मलाई खुसी पार्न नखोज्नुहोला। नभन्दै त्यस्तै अनुभव भयो। जो कागजमा मात्र काम गरेको देखाउन खोज्थे उनीहरू प्रेम आलेको निगरानीमा परे। मैले सधैँ पिँधमा भन्दा टाकुरामा बसेकाहरूलाई निगरानी गरिरहे।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
र यो अवधिमा म अघि नेतृत्वमा आइपुगेका हुन् वा मैले पदस्थापना गरेका अगुवाहरूलाई काम गरे बापत स्याबासी दिए। छलछाल गर्नेलाई कारवाही गरेको यहाँहरूले विभिन्न माध्यमबाट जानकारी पाउनु नै भएको होला। नेपाल वायुसेवा निगम, नेपाल पर्यटन बोर्ड, नारायणहिटी दरबार सङ्ग्रहालय, पशुपति धर्मशाला, क्यासिनोको बकौता असुल उपर, हवाई जहाज तथा हेलिकप्टरहरूलाई पछिल्लो सङ्घीय संरचना अनुसार स्थानान्तरण गर्ने लगायत विषयमा कारवाही गर्दा अदृश्य शक्ति केन्द्रबाट दर्जनौँ पटक दबाब तथा थुप्रै प्रलोभन नआएका होइनन्। त्यस्ता दबाब र आर्थिक प्रलोभनको प्रवाह नै नगरी मैले मुलुक, संविधान, नीति तथा कार्यक्रम, प्रचलित कानुन, सरकारका प्राथमिकता, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको ज्यूको निर्देशन, मेरो दलका आदरणीय अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल लगायत गठबन्धन सरकारको मार्गदर्शनका आधारमा क्रियाशील रहिरहे। यो अवधिमा भएका दर्जनौँ सुधारका काममध्ये म मन्त्रालयबाट बाहिर गइसकेपछि सर्वसाधारणका हैसियतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम बजार जाने आम नेपालीका लागि स्थापना गरेको भिभिआइपी कक्ष र 7 दशकपछि आगामी पुस्तालाई उपहार स्वरूप बनाइएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल परियोजनालाई सधैँ सम्झिरहनेछु। मन्त्री नभएको मान्छेलाई मन्त्री हुन पाए हुन्थ्यो भन्ने लाग्छ। म त पुरै ह्याङओभर भइसकेको छु। पहिला पनि केपी ओलीको पालामा 2 पटक वन तथा वातावरण मन्त्री भए र तेस्रो पटक यो जिम्मेवारी मैले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट मैले यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी मैले पाएँ। त्यसो भएको हुनाले मेरो लागि यो मन्त्री भन्ने कुरा ठुलो होइन। र यो पार्टी निर्माण गर्दाखेरि म जुन यो पार्टीमा आएँ, म संलग्न भएँ, त्यो संलग्न हुँदा पनि मैले मलाई मन्त्री दिनुपर्छ भने मैले त्यो बार्गेनिङ गरेको पनि होइन। अब पार्टीले मूल्याङ्कन गर्यो, प्रेम आले काम गर्छ, जनताको नेता भनेर पार्टीले मूल्याङ्कन गर्यो, मलाई जिम्मेवारी दियो। र 90% मैले किन भने भन्दा यो मन्त्रालयमा जहिले पनि संस्कृति पर्यटन तथा नागरिक मन्त्री नियुक्त हुँदाखेरि यो नेपाल एयरलाइन्स बाहेकका निजी कम्पनीहरू छन् नि, प्राइभेट कम्पनीहरू, यिनीहरूले ठुलो चलखेल गरेर आफूले अराएर मान्न सक्ने मान्छेलाई ल्याएर मन्त्री बनाउँथे, आफूले अराएको काम गर्ने मान्छेलाई ल्याएर सचिव बनाउँथे, नेपाल नागरिक उड्डयन प्राधिकरणको डिजी बनाउँथे, नेपाल एयरलाइन्सको महाप्रबन्धक बनाउँथे। त्यो विगतको दिनमा भएको थियो। म एउटा यस्तो व्यक्ति हो जो कसैको सहारा बिना मेरो पार्टीको आदरणीय नेता माधव कुमार नेपालले नै मलाई यो जिम्मेवारी दिएको हुनाले मैले काम गर्दाखेरि कतै पनि मैले पहिला चाहिने सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले बुझाउँथेँ, मेरो पार्टीको अध्यक्षज्यूलाई मैले बुझाउँथेँ। त्यसपछि उहाँहरूले ढुक्कले, चाहे त्यो नारीनीतिको कुरा होस्, चाहे धर्मशालाको कुरा होस्, चाहे क्यासिनोको कुरा होस्, चाहे अहिले काठमाडौँको एयरपोर्टमा भएका जति पनि जहाजहरू पार्किङमा छन् त्यसको क्षमता त्यति छैन। ती जहाजहरूलाई त हरेक ठाउँमा धनगढी, नेपालगञ्ज, विराटनगर लगायतका ठाउँमा नाइट स्टे गर्नुपर्ने, पार्किङ गर्नुपर्ने, ती जहाजहरू त्यहाँ पार्किङ गराउनको लागि अहिलेसम्म कुनै मन्त्रीले यो काम गर्न नसकेको काम हामीले गरेका छौँ। सचिवजीले गर्नुभएको छ, हाम्रो डिजी साहबले गर्नुभएको छ। त्यसो भएको हुनाले पनि मैले त 90% त कमै मागेको छु त, 2-4% तपाईँहरू थपिदिनुहोस् न साथीहरू। धन्यवाद।
तपाईको सूचनाको साथी दैनिकी.com।